स्थानीय तहलाई हिजो सम्पन्न भएका आयोजनाहरू जति सक्दो चाँडो ह्यान्डओभर गर्नुपर्छ र अहिले सञ्चालनमा रहेका आयोजनाहरू पनि सम्पन्न हुनासाथ हिजो उपभोक्ता संस्थालाई हामी ह्यान्डओभर गर्थ्यौँ भोगाधिकारको लागि, अब स्वामित्वै हस्तान्तरण गर्नुपर्छ स्थानीय तहलाई र स्थानीय तहले उपभोक्ता संस्थाबाट चलाउने हो कि प्राइभेट सेक्टरहरूलाई अपरेटरको रूपमा अगाडि डेभलप गर्ने हो कि उसको अधिकार हो, उसलाई त्यो अधिकार दिनुपर्छ भन्ने मेरो निजी विचार छ।
खानेपानी योजनाहरू सम्पन्न भइसकेपछि उपभोक्ता समितिलाई हस्तान्तरण गर्दा कतिले सानो कोष स्थापना गरेर यो चाहिँ यहाँहरूको मर्मत सम्भार कोष हो भनेर दिएको अवस्था पनि भेट्यौँ। कतिले चाहिँ एक प्रकारको त्यो संरचना तयार गरेर भोलिको दिनमा मर्मत सम्भार कोष कसरी परिचालित हुन्छन् भन्ने एक प्रकारको सानो कार्यविधि बनाइकन त्यसलाई दिएको अवस्था पनि भेटायौँ। हामी कहाँ सरकारी स्तरबाट निर्माण भएका योजनाहरूको सवालमा केही त्यस्तो व्यवस्था छ जुन यसरी कोष स्थापना हुन्छ, कोष परिचालन गर्ने तौर तरिका यो हो भन्ने?
अहिलेसम्म फरक फरक ठाउँमा फरक फरक प्र्याक्टिस छ। यहाँलाई अचम्मै लाग्ला केही खानेपानी आयोजनाहरूका उपभोक्ता संस्थाहरू यति मजबुत हुनुहुन्छ, 5 करोडभन्दा माथि खानेपानी उपभोक्ता संस्थाको कोषमा भएका सयौँ खानेपानी आयोजनाहरू छन् जोसँग 5 करोडभन्दा बढी उहाँहरूको बचत छ, अर्थात् उहाँहरू सक्षम हुनुहुन्छ। त्यसकारण उहाँहरूलाई सानोतिनो मर्मतको लागि नेपाल सरकार या स्थानीय सरकार या प्रदेश सरकारसँग उहाँहरूले गुहार माग्नुहुन्न। त्यस्तो क्षमतावान संस्थाहरू पनि हुनुहुन्छ जहाँ एकदमै ट्रान्सप्यारेन्सी छ, उहाँहरूको पाइ पाइको हरहिसाब हुन्छ, नियमित बैठक हुन्छ। त्यस्तो राम्रो व्यवस्थापन भएका खानेपानी आयोजनाहरू पनि हामीभित्र छन्। त्यही कारण मलाई के लाग्छ भने हामीले अब स्थानीय तहलाई योजनाको स्वामित्व हस्तान्तरण गर्दा त्यो योजनाहरूको व्यवस्थापन त्यो स्थानीय तहको जिम्मेवारीमा दिनुपर्छ। उपभोक्ता संस्थाबाट सञ्चालन गर्ने कि उपभोक्ता संस्थाको एक्टिभ छैनन्, अडिट राम्रो भइरहेको छैन, साधारण सभा राम्रो भइरहेको छैन, अहिले हामी सरकारको तर्फबाट मोनिटरिङ गर्न भ्याइरहेका छैनौँ। स्थानीय तहले त त्यसको मोनिटरिङ गर्छ नि, साधारण सभा भइरहेको छ छैन, अडिट भइरहेको छ कि छैन, त्यहाँभित्र केही गडबडी छ कि, यसको क्लोजबाट मोनिटरिङ गर्ने अधिकार स्थानीय तहलाई जानेछ यदि हामीले त्यो स्वामित्व उहाँहरूलाई बुझायौँ भने। अघि मैले त्यसकारण यो कुरामा जोड दिँदैछु कि हिजो सम्पन्न भएका र अब पनि सञ्चालन भएका आयोजनाहरू को स्वामित्व नेपाल सरकारले या प्रदेश सरकारले सिधै पालिकाहरूलाई दिनुपर्छ र उहाँहरूलाई जिम्मेवार बनाउनुपर्छ।